नेपालका सातौं संघनायक अक्क महापण्डित शासनध्वज धम्माचर्य दिवंगत श्रद्धेय भिक्षु डाक्टर ज्ञानपूर्णिक महास्थविरको गुणानुस्मरणमा एक दिवसीय अभिधर्म पाठको आयोजना गरिएको छ। काठमाडौँ बानेश्वर स्थित विश्वशान्ति विहारका संस्थापक दिवंगत श्रद्धेय भिक्षु ज्ञानपूर्णिक महास्थविरको छैठौं वार्षिक पुण्यतिथिमा अभिधर्म पाठ सहित विविध धार्मिक कार्यक्रमको आयोजना गरिएको छ।
सबैजना एकचोटि उठिदिनु होला, सबैजना एकचोटि उठिदिनु होला। साधु, साधु, साधु। भन्तेलाई धेरै धेरै साधुवाद छ।
कार्यक्रममा बौद्ध विद्वानहरूद्वारा श्रद्धेय भिक्षुको व्यक्तित्व, कृतित्व र उहाँले बौद्ध शासनिक क्षेत्रमा पुर्याउनु भएको योगदानको स्मरण गर्दै आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
सन् 1956 अगस्त 15 का दिन बर्माका सुप्रसिद्ध अग्र महापण्डित श्रद्धेय भिक्षु विशुद्धाभिवंश महास्थविरबाट श्रामणेर दीक्षा लिनुभई हिरालाल शाक्य श्रामणेर ज्ञानपूर्णिक नामबाट बुद्ध शासनमा प्रवेश हुनुभयो। यस पश्चात बर्मामा रही गुरुकुल परम्परामा धार्मिक शिक्षा अध्ययन गर्दा गर्दै सन् 1959 अप्रिल 12 का दिन 20 वर्षको उमेरमा अभिधज महारत्न गुरु श्रद्धेय सूर्याभिवंश महास्थविरको उपाध्यायत्वमा उपसम्पदा पूर्ण भिक्षुत्वको दीक्षा लिनुभएको थियो। म्यानमारमा 11 वर्षसम्म निरन्तर रहनुभई सन् 1963मा शासनध्वज धम्माचार्य उपाधि प्राप्त गर्नुभयो। बर्माको इतिहासमा यसरी सरकारी पाली परीक्षामा धम्माचार्य प्राप्त गर्ने पहिलो विदेशी भिक्षु उहाँ भिक्षु ज्ञानपूर्णिक हुनुहुन्थ्यो।
अब ज्ञानपुण्य भन्तेको कुरा गर्दाखेरि उहाँ भन्ते अभिधर्मकै टेक्स्ट सुरुमा वातमा लेख्नुहुने व्यक्तित्वको रूपमा लिन सकिन्छ। नेपाल बौद्ध परियत्तिको उहाँ सुरुदेखि नै चाहिँ सम्बन्ध एउटा बुद्धघोष भन्तेको शिष्यको रूपमा भएको कारणले म पनि नेपाल बौद्ध परियत्ति शिक्षामा करिब चाहिँ 28, 29, 30 सालदेखि नै सम्मिलित थिएँ।
कार्यक्रममा श्रद्धेय भिक्षु पन्यारत्न महास्थविरबाट अभिधर्म विषयमा धर्मदेशना भएको थियो।
यो अभिधर्मको विषयलाई लिएर यो बुद्ध देशना नै होइन कि भन्नेहरू पनि नरहेको होइन। यो बुद्ध देशना नै होइन कि भनेर तर्क गर्नेहरू पनि नरहेको होइन। यो भनेको एउटा विद्वत लोकको एउटा विषय हो। यो एउटा बौद्धिक व्यक्तिहरू बिचको एउटा चर्चा विचर्चाको विषय हो। तर हामी जुन घटनाक्रम अट्ठकथालाई हेर्दै जाने क्रममा यसमा चाहिँ बुद्ध देशना बाहेक अन्य कुनै प्रकारको देशना चाहिँ छैन। अब यो अभिधर्मलाई विभिन्न प्रकारका परिभाषा, विभिन्न प्रकारका अर्थहरू दिएको हुन्छ। जस्तै वर्धित धम्मो, वर्धित धम्मो भनेको, वर्धित भनेको पाली शब्दको अर्थ समृद्ध, विकसित भन्ने अर्थ हो। वर्धित धर्म, यो अभिधर्मलाई के भन्छ, एउटा वर्धित धर्म, एकदमै समृद्ध धर्म, यो चाहिँ बुझ्नलाई गाह्रो भन्ने अर्थले पनि यो अभिधर्मलाई वर्धित धर्म पनि भनिन्छ।
सो लगतै बिहार प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविर, अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु धम्मशोभन महास्थविर, विभिन्न बिहारका श्रद्धेय भिक्षुहरू, श्रामणेरहरू, बौद्ध विद्वान तथा श्रद्धालुहरूद्वारा सामूहिक रूपमा अभिधर्म पाठ गरिएको थियो।
हीना धम्मा, मज्झिमा धम्मा, पणीता धम्मा, मिच्छत्तनियता धम्मा, सम्पत्तनियता धम्मा, अनियता धम्मा, मग्गारम्मणा धम्मा, मग्गहेतुका धम्मा, मग्गाधिपतिनो धम्मा, उप्पन्ना धम्मा, अनुप्पन्ना धम्मा, उप्पादिनो धम्मा, अतीता धम्मा, अनागता धम्मा, पच्चुप्पन्ना धम्मा, अतीतारम्मणा धम्मा, अनागतारम्मणा धम्मा, पच्चुप्पन्नारम्मणा धम्मा, अज्झत्ता धम्मा, बहिद्धा धम्मा, Ajjhattabahiddhā dhammā, ajjhattārammaṇā dhammā, bahiddhārammaṇā dhammā, ajjhattabahiddhārammaṇā dhammā, sannidassanasappaṭighā dhammā.
Vikram Samvat 1996 मङ्सिर 6 गते पाल्पा जिल्लाको सदरमुकाम तानसेनमा जन्मिनुभएका उहाँको गृहस्थ नाम हिरालाल शाक्य हो। 16 वर्षकै उमेरमा बुद्ध धर्मको उच्च शिक्षा त्रिपिटक अध्ययनका लागि भारत हुँदै बर्मासम्म पुग्नुभएका उहाँले सन् 1956 अगस्त 15 का दिन बर्माका अग्ग महापण्डित भिक्षु विशुद्धाभिवंश महास्थविरबाट श्रामणेर दीक्षा लिएपछि बुद्ध शासनमा प्रवेश गर्नुभएको थियो। थेचो स्थित बेलुवनाराम विहार, मंगलबजार पटको स्थित मणिमण्डप विहार र बानेश्वरमा रहेको विश्वशान्ति विहार भिक्षु ज्ञानपूर्णिकले नै स्थापना गर्नुभएको हो। शङ्खमूलमा अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्रको पनि स्थापनामा पनि उहाँको भूमिका छ। छैटौं संघनायक भिक्षु अश्वघोष महास्थविरको देहावसानपछि 2076 वैशाख 1 गते ज्ञानपूर्णिक नेपालको सातौं संघनायकका रूपमा पदासीन हुनुभयो। पछिल्लो चरणमा सन् 2019मा नेपाल सरकारको तर्फबाट उहाँलाई परमपूज्य पदबाट सम्मानित पनि गरिएको थियो। लामो समयदेखि मधुमेह रोगबाट पीडित दिवंगत भिक्षुको विक्रम सम्वत 2077 असार 19 गते देहावसान भएको थियो।